मेयर साहब उहाँ बैठे ल।
नेपाल मजदुर किसान पार्टीको 8औं महाधिवेशन उद्घाटन कार्यक्रम समारोह अध्यक्षज्यू, नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य कमरेडहरू, यस सभामा सहभागी विभिन्न जिल्लाबाट पाल्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल मजदुर किसान पार्टीले निर्वाचनमा भाग लिएर देश र जनताको निस्वार्थ रूपले सेवा गर्दै आएको छ। पार्टीले निर्वाचनलाई जनताको चेतनास्तर नाप्ने प्यारामिटरको रूपमा लिँदै एक वर्ग सङ्घर्ष र राजनीतिक सङ्घर्षको रूपमा अगाडि बढाउँदछ। प्रतिक्रियावादीहरूलाई सजिलै जित्न नदिन, जनविरोधी कानुनहरूको विरोध गर्नु र जनताको पक्षमा आवाज उठाउन निर्वाचनलाई उपयोग गर्दै आएको हो। पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूले जनताको सेवालाई उच्च प्राथमिकतामा राखेर काम गर्दै आउनुभएको छ। राजनीति देश र जनताको निस्वार्थ रूपले सेवा गर्ने मान्यतालाई नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरूले व्यवहारमा कार्यान्वयन गर्दै आउनुभएको छ। निर्दलीय पञ्चायती शासनकालमा समेत हरेक चरणका निर्वाचनहरूमा भाग लिएर पार्टीले जनताको चेतनास्तर उठाउने कामलाई अगाडि बढाएको थियो। त्यति बेला स्थानीय पञ्चायतमा निर्वाचित जनप्रतिनिधिहरूले जनताको पक्षमा आवाज उठाउनुको साथै जनताको चेतनास्तर उठाउन साक्षरता कक्षा सञ्चालन, व्यवस्थित विद्यालय सञ्चालन, सरसफाइ अभियान, सिपमूलक तालिमहरू सञ्चालन गर्नुका साथै जनसहभागितामा विकास निर्माणलाई अगाडि बढाउनु भएको थियो। नेपाल मजदुर किसान पार्टीले पारदर्शिता र आर्थिक अनुशासनलाई निरन्तर जोड दिँदै आएको छ। जनताको चेतनास्तर उठाउनु र जनताको हितमा काम गर्नु नै त्यति बेला पञ्चहरूको आँखामा अपराध गर्नु। 2045 साल भाद्र 9 गते राज्य स्तरबाट रचिएको भक्तपुर काण्ड त्यसैको परिणाम हो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष कामरेड नारायणमान जुक्चे रोहित सहित धेरै नेता कार्यकर्तालाई फसाइएको त्यस काण्डमा भक्तपुर नगर पञ्चायतका सबैजसो जनप्रतिनिधिहरूमाथि ज्यान मुद्दा चलाइएको थियो भने पञ्चायत सरकारले विभिन्न जिल्लाका नेपाल मजदुर किसान पार्टीका साथीहरूलाई दुःख दिएको थियो। प्रधानमन्त्री र राष्ट्रिय पञ्चायतका अध्यक्ष समेतले रोहितलाई फाँसी दिए भनेर सजाय माग गरेको त्यो घटना विश्व राजनीतिक इतिहासमा बिरलै पाइने घटनाहरूमध्ये एक हो। दमनले मात्रै कुनै पनि राजनैतिक व्यवस्था टिक्न सक्दैन भन्ने एक उदाहरण पञ्चायती व्यवस्थाको अन्त्य र 2046 सालमा बहुदलीय व्यवस्था पुनर्स्थापनाले लिन सकिन्छ। स्थानीय निकाय जनताको नजिकको जनप्रतिनिधि संस्था भएकोले 2054 सालमा कालीकोट, जुम्ला, दैलेख, भक्तपुर लगायत विभिन्न जिल्लामा नेपाल मजदुर किसान पार्टीबाट निर्वाचित साथीहरूले जनताका हितमा कामहरू गर्नुभयो। त्यसमध्ये एक भक्तपुर नगरपालिका पनि हो। निर्वाचित जनप्रतिनिधिहरूले जनताको चेतनास्तर माथि उठाउन शैक्षिक संस्थाहरू, स्वास्थ्य केन्द्रहरू सञ्चालन गर्नुभयो भने सरसफाइ, कला संस्कृति संरक्षणमा जोड दिएर जनताको सेवा गर्नुभयो। भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र, पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गर्ने उद्देश्यले योजनाबद्ध तरिकाले कामहरूलाई अगाडि बढाउनुभयो। वडा वडामा शिशु स्याहार सञ्चालनदेखि खोपो मावि, खोपो कलेज, खोपो इन्जिनियरिङ कलेज, खोपो बहुप्राविधिक अध्ययन संस्थान जस्ता शैक्षिक संस्थाहरूको स्थापना यस अवधिका उपलब्धिहरू हुन्। शैक्षिक रूपमा निकै पछि परेको भक्तपुरलाई शिक्षाको माध्यमबाट समाजलाई अगाडि बढाउने नीति लिनुभयो। 2059 सालपछि स्थानीय निकायका जनप्रतिनिधिहरूको न म्याद थप गरियो न निर्वाचन भयो। देशभरका स्थानीय निकायहरू जनप्रतिनिधिविहीन बनाइयो। 15 वर्षसम्म देशभरका स्थानीय निकायहरूमा जनप्रतिनिधिहरू नहुँदा देशले धेरै क्षति भोग्नु पर्यो, जनताले धेरै दुःख पाए। त्यति बेला नेपाल मजदुर किसान पार्टीले स्थानीय निकायको निर्वाचनमा पुनर्स्थापनामा निरन्तर जोड दिएको थियो। समयमा निर्वाचन नहुँदा देश विकासमा धेरै वर्ष पछि पर्यो। 2072 सालको नयाँ संविधान कार्यान्वयनमा आएपछि भएका दुई पटकको स्थानीय तहका निर्वाचनमा अन्य जिल्लाका विभिन्न पालिकाहरूमा नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरू आँसु र भक्तपुर नगरपालिकामा भने 100% निर्वाचित भए।
निर्वाचित जनप्रतिनिधिहरूले विगतमा भएका राम्रा कामहरूलाई निरन्तरता दिँदै अझ बढी जनताको सेवामा समर्पित भएर काम गर्दै आउनुभएको छ। कालीकोट, जुम्ला, दैलेख, भक्तपुर लगायत जहाँ जहाँ स्थानीय तहमा नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरू जित्नुभयो, ती सबै ठाउँहरूमा इमान्दारीपूर्वक कामहरू भइरहेका छन्। नेपालको संविधानले समाजवाद उन्मुख राज्य घोषणा गरेको छ। समाजवादको अर्थ उत्पादनका साधनहरू सामाजिकीकरण, शिक्षा र स्वास्थ्य उपचार निःशुल्क, योग्यता अनुसारको काम र काम अनुसारको ज्यालाको बन्दोबस्त हो। नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरू निर्वाचित पालिकाहरूमा पार्टीको नीति र निर्देशनअनुसार जनताको हितमा कामहरू भइरहेका छन्। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित दुईवटा इन्जिनियरिङ कलेजसहित 7वटा उच्च शिक्षा प्रदान गर्ने शैक्षिक संस्थाहरूले देशभरका जनताका छोराछोरीहरूलाई सस्तो र गुणस्तरीय शिक्षा प्रदान गरिरहेका छन्। यी शैक्षिक संस्थाहरूमा हाल 77वटै जिल्लाका 7000 भन्दा बढी विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। यी कलेजहरूलाई समेटेर खोप विश्वविद्यालय सञ्चालनको निम्ति भक्तपुर नगरपालिकाले तयारी गरिरहेको छ। सरकारले संविधानमा स्थानीय तहलाई विश्वविद्यालय चलाउने अधिकार नभएको नियम राखी भक्तपुर नगरपालिकालाई सञ्चालन स्वीकृति दिएको छैन। त्यसैले विश्वविद्यालय सञ्चालन गरेर जनताका छोराछोरीहरूलाई सस्तोमा चिकित्सा लगायत जनशक्ति तयार गर्ने जनताको चाहना पुरा हुन सकेको छैन। यो कार्यक्रम स्थल भक्तपुरका जनताको जग्गा हो। यो हाल नेपाल ट्रस्टको नाममा रहेको 108 रोपनी जग्गा विश्वविद्यालयको लागि निरन्तर माग गरिरहेका छौँ। यहाँ शिक्षण संस्था, शिक्षण अस्पताल सहित मेडिकल कलेज सञ्चालन गर्ने हाम्रो योजना हो, तर सरकारले दिन मानिरहेको छैन। भक्तपुर नगरपालिकाले स्वास्थ्य क्षेत्रमा घर दैलो नर्सिङ सेवा, वडा वडामा स्वास्थ्य केन्द्रहरू सञ्चालनदेखि 100 शय्याको आफ्नै अस्पताल सञ्चालन, आँखा अस्पतालको व्यवस्थापन, श्वास प्रश्वास केन्द्र, नागरिक आरोग्य केन्द्र जस्ता स्वास्थ्य उपचार केन्द्रहरू सञ्चालन गरी जनतालाई सहज स्वास्थ्य उपचारको बन्दोबस्त गर्दै आएको छ। सारा नगरवासीहरूलाई निःशुल्क अक्सिजन वितरण र बिरामीहरूको लागि निःशुल्क रगतको व्यवस्था भक्तपुरको अर्को विशेषता हो। सरसफाई, सम्पदा संरक्षण, खेलकुद, जनसहभागितामा विकास निर्माणका कार्यहरू गर्दै भक्तपुर नगरपालिका अगाडि बढ्दैछ। हरेक युवालाई शैक्षिक प्रमाणपत्रसँगै सिपको प्रमाणपत्र दिने उद्देश्यले थुप्रै खालका सिपमूलक तालिमहरू पनि सञ्चालन गरिरहेको छ। सङ्घीयताको नारा लगाउन नथाक्नेहरू अहिले स्थानीय तहको अधिकारहरू एक एक गरी सङ्घ र प्रदेशमै केन्द्रित गर्न खोज्दैछन्। शासक दलहरू स्थानीय तहलाई सङ्घ र प्रदेशकै इकाइको रूपमा एकात्मक राज्यको सोचले काम गर्दैछन्। स्थानीय तहलाई सामान्यीकरण अनुदान बढाउनु पर्नेमा उल्टो सशर्त अनुदान बढाउँदै लानु, सङ्घीयता कार्यान्वयनमा आएको एक दशकसम्म स्थानीय तहका लागि आवश्यक कानुनहरू निर्माण नगर्नु, स्थानीय तहलाई कर्मचारी भर्नाको अधिकार नदिनु र सासाना 2-4 लाख योजनाहरू समेत सङ्घ र प्रदेशले सञ्चालन गर्नु सङ्घीयता नेपालको संविधानको भावना र मर्म विपरीतका कार्यहरू हुन्। साथै जिल्लास्तरीय धेरै सरकारी निकायहरू कायमै राखेको कारण राज्यको खर्च बढ्नुका साथै स्थानीय तहहरूले काम गर्न असहज स्थिति पर्नु परेका छन्। स्थानीय तह बलियो भए मात्रै प्रजातन्त्र बलियो हुन्छ। यही मान्यताको आधारमा नेपाल मजदुर किसान पार्टी अधिकार सम्पूर्ण स्थानीय तहको पक्षमा छ। देशमा सङ्घीयताको कुरा उठेदेखि नै नेपाल मजदुर किसान पार्टीले भन्दै आएको छ, स्थानीय तहलाई विकेन्द्रीकरण र स्वायत्तता दिइएको खण्डमा नेपाल जस्तो देशमा सङ्घीयता आवश्यक हुने छैन। अहिले यो कुरा झन् झन् सान्दर्भिक हुँदै गइरहेको छ। जनतालाई अधिकार दिन डराउनेहरू प्रजातन्त्रवादी हुनै सक्दैनन्। प्रजातन्त्र शब्दमा होइन, जनताले व्यवहारमा खोज्दैछन्। स्थानीय तहले सङ्घ र प्रदेशको नियन्त्रण बिना आफ्नो स्रोत र साधनहरूको जनहितमा प्रयोग गरी विकासको बाटोमा अगाडि बढ्नु नै प्रजातन्त्र हो। संविधान र कानुनले प्रदान गरेका जनताका अधिकारहरूको रक्षा गर्ने, थप अधिकार प्राप्तिको लागि अघि बढ्नु नै आजको आवश्यकता हो। म यति कुरा राख्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य कमरेड सुनिल प्रजापतिजीलाई।